भारतीय जनता पार्टीको एउटा महत्त्वपूर्ण सभा आज कालेबुङ 10 माइल स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। कालेबुङ लगायत दार्जिलिङ जिल्लाका कतिपय नेतृत्ववर्गको पनि उपस्थिति रहेको उक्त सभामा केन्द्रले भनिरहेको पर्मानेन्ट पोलिटिकल सेटलमेन्टको कुरालाई कसरी पार लगाउने सोही विषयमा चर्चा गर्न सभा डाकिएको बताएको छ।
दार्जिलिङबाट बीजेपीको क्यान्डिडेट जसवन्त सिंह हामीले उहाँलाई जिताएर पठायौँ, तर त्यति बेला केन्द्रमा हाम्रो सरकार थिएन र त्यसले गर्दा छुट्टै राज्यको त्यहाँ कुनै प्रकारको हामीले सांसद उयसमा उठाउन सकेनौँ र त्यो कुरा पनि त्यतिकै गयो। फेरि लगतै पछाडि 2014मा फेरि हामीले एसएस आलुवालियालाई हामीले सांसद बनाएर पठायौँ। त्यति बेला केन्द्रमा हाम्रो सरकार थियो, तर पनि हाम्रो जुन चाहिँ यो हाम्रो पहाडको जुन चाहिँ अलग्गै हाम्रो राष्ट्रिय जुन चाहिँ मुद्दा छ, त्यो मुद्दालाई उहाँले कुनै प्रकारको ध्यान दिनु भएन। र यसपालि अब हाम्रो यो तेस्रोपल्ट अहिले 2019मा हाम्रो नयाँ क्यान्डिडेट जो राजु विष्ट आउनु भएको छ, उहाँ एउटा हाम्रो गोर्खा जातिको मान्छे हो। उहाँको मनभित्र पनि हाम्रो पहाडको जुन चाहिँ स्थिति छ, अवस्था छ, हाम्रो चिनारीको कुराहरू छ, उहाँलाई सबै कुरा थाहा भएको छ। अनि यसपालि पनि फेरि हाम्रो भारतीय जनता पार्टीको आफ्नै सरकार एकदम बहुमतमा आएको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ 2014मा पनि प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको थियो कि गोर्खाको सपना मेरो पनि सपना हो भनेर। अनि यसपालि उहाँहरूको घोषणापत्रमा क्लियर कुरा गर्नुभएको छ कि हामीले योपालि चाहिँ पहाडको निम्ति, तराई र डुवर्सको निम्ति एउटा पोलिटिकल सल्युसनको उहाँले कुरा गर्नुभएको छ र त्यो पोलिटिकल सल्युसन, पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति हामीले हाम्रो पार्टीलाई चाहिँ कसरी अझै मजबुत बनाउनु पर्ने, कसरी हामीले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई जनमतमा कन्भर्ट गरेर कसरी हामीले गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर पुर्याउनु पर्ने र भारतको 543 जना जुन चाहिँ सांसदहरू हुनुहुन्छ उहाँलाई कसरी हामीले यो कन्भिन्स गर्नु सक्नुपर्ने, यही कुरामा चाहिँ हाम्रो सरसल्लाह आज गरेको हो। अनि हामी भविष्यमा अब हामी सबैजनासँग हामी लेखापढी गरी कस्तो प्रकारले के गर्नुपर्ने, अगाडि कसरी कार्यक्रम गर्नुपर्ने, कसरी हामी बढ्नुपर्ने, कसरी यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ, यो कुरा जान्नुलाई आज हामी साथीभाइहरूमा विचार विस्तार गरिरहेको।
हाम्रो पार्टीबाट भन्नुभएको छ कि पर्मानेन्ट हाम्रो राजनीतिक समस्या जुन छ त्यो समस्याको समाधान गर्ने र यो समाधानको लागि हामी मन्थन गर्छौँ। जिल्ला स्तरीय, मण्डल स्तरीयदेखि हामी मन्थन गर्दै गर्दै राज्यदेखि केन्द्रमा हामी यो मन्थनलाई पुर्याएर अमृत निकालेर ल्याउँछौँ। तर यो सबैको बीचमा चाहिँ एउटा ठुलो अडचन के छ भन्दाखेरि 44 महिनाको आन्दोलन गरेर हामीले उपलब्धि गरेको गोर्खाल्यान्ड क्षेत्र प्रशासन नाम त ठुलो छ तर त्यो भित्र केही पनि छैन। जबसम्म यो चिज खारिज हुँदैन हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन। यो कटु सत्य हो।